नमस्कार। समाज रूपान्तरणका लागि सरोकारवालाको जवाफ कार्यक्रम हाम्रो सवाल सुनिरहनु भएको छ रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज। सँगसँगै तपाईँ हामीलाई www.radioannapurna.com.np login गरेर पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। म सरिता तिमिल्सिना पगेनी, प्रविधिमा रविभूषण पराजुलीजी हुनुहुन्छ। हजुर, कार्यक्रम हाम्रो सवालमा हामी विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गर्छौँ। यति बेला पोखराको हकमा कुरा गर्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशले प्रदेश स्तरीय भेला यही साउन 12 र 13 गते सम्पन्न गरिसकेको अवस्था छ। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश कार्य समिति र नेपाल सनातन धर्म संस्कृति सङ्गठनको संयुक्त आयोजनामा यही साउन 25 गते हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण कार्यक्रम आयोजना गर्ने तयारीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र जुन हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय पुनर्जागरण कार्यक्रममा एकदमै सक्रिय रूपमा लागिरहेको अवस्था छ। आज हामी विशेष गरी संविधानमा जुन धारा 26 मा धार्मिक स्वतन्त्रताको हकको कुरा गरिएको छ र यो 2072 सालमा जारी भएको संविधानले बहुजातीय, बहुभाषिक र बहुधार्मिक व्यवस्थालाई समेटिरहेको अवस्थामा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एउटा हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण कार्यक्रमको आयोजना किन गर्दैछ त, यो सवालमा अझ बढी केन्द्रित हुन्छौँ। यसै सवालमा कुराकानी गर्नको लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका प्रवक्ता हुनुहुन्छ, सँगसँगै उहाँ हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण कार्यक्रमका प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ नवराज बसौला लमजुङेज्यू। नमस्कार यहाँलाई।
नमस्ते सरिताजी।
आराम हुनुहुन्छ?
आरामै छु।
सुरुमा तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, बधाई छ। थोरै समय अगाडि मात्रै यो प्रदेश स्तरीय समिति विस्तार भएको हो।
धन्यवाद।
गण्डकी प्रदेशले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सङ्गठन विस्तार पनि गर्नुभएको छ, तपाईँ प्रवक्ता पनि हुनुभएको छ। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशले प्रदेश स्तरीय भेला यही साउन 12 र 13 गते सम्पन्न गरिसकेको अवस्था छ। कस्तो रह्यो भेला?
हाम्रो भेला अति नै उत्साहजनक रह्यो सरिताजी। हामीले यही साउनको 12 र 13 गते न्यु रोड स्थित होटल दर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश कार्य समितिको 12 गते र 13 गते हामीले हाम्रा 11वटै जिल्लाका अध्यक्षज्यूहरू, क्षेत्रीय अध्यक्षज्यूहरू लगायत अन्य भातृ सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यूहरूको उपस्थितिमा छलफल गऱ्यौँ र सबै साथीहरूबाट हामीले उत्साह पाएका छौँ र यो कार्यक्रमलाई सफल बनाउने सन्दर्भमा हामी सबैजना आफ्नो ठाउँबाट लागिरहेको अवस्था हो सरिताजी।
ठ्याक्कै के के विषयमा छलफल भयो?
हाम्रो मुख्य गरी त हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुका दिनदेखि नै सम्वर्धनवादलाई अँगालेर अगाडि बढिरहेको अवस्था हो। यो देशका ऐतिहासिक धरोहरहरू, यो देशका पहिचानहरू, यो देशका संस्कृतिहरू र संस्कारहरूलाई निमित्यान्न पारिनु हुँदैन। यसको आवाज बुलन्द पारि नै राख्नुपर्छ। यसको लागि हामी राष्ट्रवादीहरू सधैँ एकजुट हुनुपर्छ र क्रियाशील रहनुपर्छ भन्ने मान्यताका साथ नै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको स्थापना भएको थियो र त्यो सँगसँगै हामीले विभिन्न कालखण्डमा विभिन्न खाले आन्दोलनहरू, जनजागरण कार्यक्रमहरू, रथयात्राहरू लगायत धेरै थुप्रै कार्यक्रमहरू गऱ्यौँ, जनताहरूको माझमा पनि गयौँ। तर अघिल्लो चुनावमा हामीले अनपेक्षित चुनावी परिणाम हात पारेको चाहिँ सत्य हो।
हजुर।
तथापि हाम्रा यी मुद्दाहरूको सान्दर्भिकता अझै पनि कायम छ र हामी जनताको भावना अनुरूप नै अगाडि बढिरहेका छौँ। सरिताजी,
थोरै अघिल्लो चुनावको यहाँले नै स्वयं प्रसङ्ग निकाल्नु भएको छ। किन एकदमै लज्जास्पद जस्तो नै रह्यो क्या यहाँहरूको जुन भनौँ न चुनावी परिणाम, यसलाई कसरी समीक्षा गर्नुभयो? पक्कै पनि प्रदेश स्तरीय भेलामा समीक्षा त भयो होला नि है?
त्यो त पक्कै नै भयो। प्रत्यक्ष भेलामा अन्य बैठकहरूमा हाम्रा यस्ता विषयवस्तुमा छलफल, बैठक, अन्तर्क्रियाहरू भइ नै रहन्छन्। हाम्रो सैद्धान्तिक धरातल अति नै सबल छ र जनताको भावना अनुरूपको छ। त्यसकारण नै हामीलाई जनताले सुरुवातमै 4 सिट दिनुभयो, त्यस पछाडि 25 सिटको अवस्था पनि पुर्याउनु भयो, फेरि एकीकरणको अवस्थामा हामी 37 सिटसम्म पनि पुगेकै हौँ।
हो।
र हामीलाई जनताले अहिलेको हामीले जुन नतिजा पायौँ गत चुनावमा, त्यसले चाहिँ हामीलाई के दोहोरो पाठ सिकायो भने हामीलाई जनताले सडकमा र सदनमाबाट नै आफ्नो आवाजहरू उठाउनुपर्छ भन्ने मनसायका साथ मत दिनुभएको रहेछ र हामी सरकारमा जति पटक पनि सहभागी भयौँ त्यसले हामीलाई गलत परिणाम ल्याउनमा भूमिका खेल्यो।
पक्कै पनि यहाँले भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी अवसर पायो भने जान्छ है भनेर अलिकति तपाईँहरूलाई त्यो अवसरवादी पार्टीको रूपमा पनि हेरिन्छ क्या।
हजुर, त्यो म अब भर्खरै प्रदेश कार्य समितिको प्रवक्तामा को जिम्मेवारीमा आएको छु। नेतृत्वका के कस्ता हामी अर्को फेरि महत्त्वपूर्ण कुरा के हो भने हामी प्रजातन्त्रमा विश्वास गर्छौँ र प्रजातान्त्रिक तवरबाट नै जनतालाई विभिन्न माध्यमबाट बुझाउँदै जागरुक बनाउँदै हामी यो देशमा सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहन्छौँ, संवैधानिक राज संस्था पुनर्स्थापित गर्न चाहन्छौँ। त्यसकारण पनि हामीले सबै खालका सत्तालाई पनि उपयोग गर्ने, सडकलाई नै उपयोग गर्ने, सदनलाई नै उपयोग गर्ने त्यो सोचका साथ नेतृत्व अगाडि बढेको हुनुपर्छ त्यति बेला। तर त्यो चाहिँ जुन सोच त्यति बेलाको तत्कालीन रणनीति थियो त्यो चाहिँ असफल सिद्ध भयो र हामीले फेरि पुनः चाहिँ जनताको अगाडि परीक्षा दिनुपर्ने अवस्था आएको छ र हामीले फेरि विश्वास पनि दिलाउनु पर्ने छ कि हामीबाट गल्ती भयो, यसलाई सुधार गर्छौँ, तर हामी जनताकै भावना अनुसारका मुद्दाहरूमा टेकेर अगाडि बढिरहेका छौँ।
हजुर।
हामी सम्भव छ या छैन, सजिलो छ या छैन भन्दा पनि आवश्यक छ भन्ने दृष्टिकोणबाट हामी अगाडि बढिरहेको अवस्था हो। सरिताजी,
हजुर, पक्कै पनि अलिकति अहिलेको सरकारका पनि कुरा गरौँ। नेपाली कङ्ग्रेसले त भनौँ न विभिन्न विषयमा लिएर विभिन्न विरोधका कार्यक्रमहरू पनि सार्वजनिक गर्दै कतिपय कार्यक्रमहरू सम्पन्न पनि गरिसकेको छ। अहिलेको सरकारको गतिविधिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी निहालिरहेको छ?
यो विषयमा सरिताजी अब अहिले हाम्रो प्रदेश कार्य समिति गठन गरेर तदर्थ समितिको म स्वयं नै प्रवक्ताको जिम्मेवारीमा आएको छु।
हजुर।
यसो भनिरहँदाखेरि सङ्घीयताप्रति र हाम्रो यो समिति बनाइ निर्माणप्रति अलिकति विरोधाभास पनि हुन जान्छ। तथापि हामीले पहिले नै के कुरामा चाहिँ हामीले भन्दै आएको र पालना गर्दै आएको कुरा के हो भने हामी प्रजातन्त्रमाथि विश्वास गर्छौँ, संविधानलाई आलोचनात्मक समर्थन गर्छौँ र जति पनि संविधानमा उल्लेखित भएर
किन आलोचनात्मक समर्थन गर्नुभयो संविधानलाई?
हामी उदारवादका पक्षपोषक हौँ। हामीले यो हाम्रो सङ्घीयता हाम्रो माग थिएन, तर पनि बहुमतले संविधान बनाउने भइसके पछाडि त्यसलाई हामीले स्वीकार गर्नुको विकल्प पनि थिएन।
हजुर।
र यो सङ्घीयतामा गइसके अर्को महत्त्वपूर्ण कुरा के हो भने सङ्घीयतामा गइसके पछाडि खर्च बढ्छ, जनताहरू करको मारमा पर्छन् भन्ने कुरा पहिले नै थाहा थियो। त्यसैले नै हामी सङ्घीयताको पक्षमा कहिल्यै पनि थिएनौँ। तथापि संविधान मान्ने हुनाले गर्दा हामी यो समितिहरू गरेर हामीलाई विभिन्न माध्यमबाट हामी जनताकोमा पुग्नु छ, त्यसकारण पनि हामी यहाँ छौँ। तथापि हामी संविधानको पक्षमा, सङ्घीयताको पक्षमा कहिल्यै पनि थिएनौँ। र सङ्घीयताको उपादेयता के, जनताको हितको लागि यसले गर्न सक्ने के, यसको यो औचित्य पुष्टि हुँदैछ, हेरौँ। तर चाहिँ अहिलेको अवस्था भनेको वितृष्णा जागिरहेको अवस्था हो जनताको स्तरबाट नै।
भनेपछि जनताहरूले जुन हिसाबले सङ्घीयतामा मुलुक गइसकेपछि समृद्धि आउँछ, जनताका अधिकारहरू घर घरमा पुग्छन् भन्ने जुन एउटा अपेक्षा थियो, त्यो अपेक्षा विपरीत जुन करको दायरा बढाइएको छ, यसप्रति यहाँको भनाइअनुसार अलिकति जनताहरू जुन अपेक्षा गरेका थिए त्योभन्दा बिल्कुल फरक, अलिकति निराशाजनक अवस्था सिर्जना भएको हो।
त्यो त पक्कै पनि हो सरिताजी, त्यो तपाईँ हामीले नै भोगिरहेको अवस्था हो।
के पाउनुहुन्छ यहाँहरूले?
कहीँ तपाईँले कुनै नगरपालिका गाउँपालिकाहरूले 15 लाख एक रोपनीको जग्गाको मूल्याङ्कन गरिदिएको छ, व्यवहारिक रूपमा भोलि बेच्न चाहेको खण्डमा तपाईँको 10 लाखमा पनि बिक्न सक्दैन त्यो जग्गा। यस अर्थमा म त व्यक्तिगत रूपमा त के भन्न चाहन्छु भने यदि राज्यले कुनै जमिनको मूल्याङ्कन 15 लाख रुपियाँ गर्छ भने राज्यले त्यो जग्गा धनीले किन्न चाहेको दिनमा त्यो जग्गा राज्यले किनिदिने पनि सामर्थ्य राख्नुपर्छ, किनकि कर चाहिँ 15 लाखको लिने प्रति रोपनी, अनि त्यो जग्गाको मूल्याङ्कन व्यवहारिक मूल्याङ्कन त्यति छँदै छैन।
हजुर।
त्यसैले यो अति नै अवैज्ञानिक र अव्यवहारिक ढङ्गले यो सुरुवात भएर पनि होला धेरै अलमल भएको, व्यवहारिक रूपमा चाहिँ मूल्याङ्कन गर्न नसक्नु भएको। तर यो कति पनि जनताको हितमा छैन र करको दायरामा ल्याउने भन्दैमा एक्कासी आतङ्कित बनाएर ल्याउने होइन। त्यस कारण आफ्नै एउटा अभ्यास हुनुपर्छ जनता।
भनेपछि जनताहरू करबाट आतङ्कित भएको अनुभूति यहाँहरूले पनि गर्नुभएको छ।
म आफै स्वयं भइरहेको छु भने अब अरू त पक्कै हुनु होला भन्ने मेरो विश्वास हो, सबैको हकमा लागु हुन्छ।
स्वयं नेपाली जनता सबैको हकमा लागू हुने कुरा भयो यो चाहिँ। यहाँले यसो भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सङ्घीयता विरोधी पार्टी हो है भनेर हामीले बुझ्दा हुन्छ।
हामी यसको पक्षमा कहिले पनि थिएनौँ, तर तपाईँलाई केही स्मरण गराउँ भने हामी प्रजातन्त्रमा विश्वास राख्ने र संविधानलाई पालना गर्ने पार्टी हो। त्यस अर्थमा हाम्रो अब अब यसलाई तपाईँलाई कसरी बुझ्नुहोस् भनौँ?
मैले बुझेँ।
हजुर।
पक्कै पनि यति बेला वामपन्थी पार्टीहरू एकजुट भइरहेको बेलामा यहाँले पटक पटक भनिरहनु भएको छ हामी प्रजातन्त्रप्रति विश्वास गर्ने पार्टी, नेपाली कङ्ग्रेस ऊ पनि आफूलाई प्रजातन्त्र प्रति भइ नै हाल्यो नेपाली कङ्ग्रेस होइन। के छ हुन त तपाईँ गण्डकी प्रदेशको प्रवक्ता हुनुहुन्छ, तपाईँहरूको एजेन्डाको हिसाबले पनि दुवै पार्टी प्रजातन्त्रप्रति आस्था राख्ने पार्टी भएको हुनाले एकीकरणको सम्भावना कतिको देख्नुहुन्छ?
सरिताजी, यो सवालमा काङ्ग्रेससँग ठुलो सङ्गठन छ र पुरानो पार्टी पनि हो। हिजो विश्वेश्वर प्रसाद कोइरालाको पालाको कङ्ग्रेस, गणेशमान सिंहको पालाको कङ्ग्रेस र कृष्णप्रसाद भट्टराईको पालाको कङ्ग्रेस रहेन। बीपी कोइरालाले नै राज संस्थासँग राष्ट्रिय अन्तर्राष्ट्रिय बुझेको यो ती संसारकै एउटा चाहिँ सफल व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला, उहाँले त्यति बेलाको अवस्थामा बुझेर नै राजसँग मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो होला। कृष्णप्रसाद भट्टराईको पनि असन्तुष्टि भनेको राज संस्थामा नै आएर मान्ने कि नमान्ने भन्ने सवालमै आएर अड्किएको देखिन्छ। त्यसैले बीपीको फोटो पूजा गर्दैमा बीपीको आदर्श मान्छौँ भने उहाँको त आदर्शलाई मान्नु पर्यो, सैद्धान्तिक उहाँका विचारहरूलाई मान्नु पर्यो। त्यो काङ्ग्रेसले अहिले मानिरहेको अवस्था होइन पछिल्लो पिरियडमा, यो मैले दुःखका साथ भन्नुपर्छ।
भनेपछि अहिलेका कङ्ग्रेसीहरूले बीपीको बाटो छोडिरहेका छन्।
बीपीको बाटो त कङ्ग्रेसीहरूले धेरै पहिलेदेखि नै छोड्दै आउनुभएको हो र उहाँहरू सोचिनुपर्छ, किनकि कङ्ग्रेस भनेकोलाई चाहिँ कङ्ग्रेस, म एउटा प्रजातन्त्रवादी भएको नाताले कङ्ग्रेसलाई चाहिँ यो छुट छैन, अब ऊ आफ्नो सोचिएर आफ्नो ट्र्याकमा आउनैपर्छ।
अलिकति राज संस्थाको पनि कुरा गरौँ। यहाँहरूले राज संस्थाको निकै वकालत गर्नुहुन्छ होइन, किन नेपाली जनतालाई राज संस्था चाहियो त?
सरिताजी, नेपाल धेरै भाषाभाषी, धेरै जात जाति भएको देश हो र यहाँको विविधता फरक छ। त्यसैले सबैको एकताको सबैको साझा एकताको प्रतीक भनेको राज संस्था नै हुनुपर्छ, यसको विकल्प छैन। चुनावी अब कुनै राजनीतिक दलबाट आएका व्यक्तिहरू राष्ट्र प्रमुख हुँदाखेरि स्वाभाविक रूपमा उहाँहरू कुनै दलको सदस्य नरहे तापनि
तर जनताले नै राज संस्था हटाए नि त, त्यो पनि हामी बिर्सन सक्दैनौँ नि त।
वही जनता त्यो राज संस्थाको निरङ्कुशता विरुद्धमा थिए, त्यो कुरालाई मान्न सकिन्छ। तर त्यो चाहिँ निश्चित मुद्दामा गएर भोलि पनि हामी जनमत सङ्ग्रह त हाम्रो एउटा सधैँको माग, एउटा माग त छँदैछ नै। भोलि यी दुईवटा मात्रै विषयवस्तु, धर्मनिरपेक्षता कि धर्मसापेक्षता र राज संस्था कि गणतन्त्र भनेर जनतामा दुईवटा मात्रै मुद्दा लिएर जानुभयो भने त्यो जनताले नै देखाइदिनेछन्, त्यसमा हामी विश्वस्त छौँ। तर चाहिँ अवस्था के हो भने हामीले जनतालाई राम्रोसँग बुझाउन नसकेको अवस्था चाहिँ हो सरिताजी। र राज संस्थाको महत्त्वकै विषयमा कुरा गर्नुपर्दा यस्तो विविधतायुक्त मुलुकमा सबैको भावनाको प्रतिनिधित्व गर्ने संस्था एकमात्र राज संस्था हुनसक्छ र त्यसको बलियो उदाहरण भनेको तपाईँले 240 वर्षसम्म स्थापित संस्था हो। र राज संस्थाको विषयमा हामीले जहिले पनि नकारात्मक प्रचार प्रसार मात्रै गरियो, नकारात्मक ढङ्गले बुझाइयो मात्रै हामीलाई। तपाईँको पहिला पनि अब नेपाल एकीकरण टुक्रा टुक्रा थियो, एकीकरण गर्ने कति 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 समय लाग्यो होला।
पृथ्वीनारायण शाहको पालाको कुरा। हजुर।
त्यस पछाडि राणाहरूले 103 वर्ष शासन गरे, त्यो कुरालाई जोड्ने कि नजोड्ने, त्यति बेला राजाको भूमिका एकदमै खुम्चिएको थियो राणाकालमा पनि। त्यसपछि विभिन्न बहानामा आन्दोलन भइ नै रहेर अहिलेको एउटा ओपन सिक्रेट कुरा चाहिँ के हो भने वैदेशिक हस्तक्षेप खुल्लम खुल्ला छ र हिजो पनि थियो त्यो कुराहरू, त्यसकै प्रभाव हो आज राज संस्था बाहिरी चाहिँ हट्नुमा। तर जनताले नै ल्याएर पुनर्स्थापित गर्नेछन्। र तपाईँले दृष्टान्तको रूपमा तपाईँले अमेरिकामा अहिले राष्ट्रवादी आन्दोलन चलिरहेको छ, रुसमा त्यस्तै छ, चाइनामा वान बेल्ट वान रोडको धारणाले काम गरिरहेको छ, भारतमा नै भाजपाको अवस्था हेर्नुभयो भने हिजो कस्तो अवस्थामा थियो, आज काङ्ग्रेस आई कहाँ पुगेर भाजपा हिन्दूवादी एउटा सङ्गठनबाट माथि उठेको पार्टी आज कहाँ छ, त्यसलाई पनि आधार मान्नुहुन्छ भने नेपालमा राज संस्था आउने कुरामा दुई मत छैन सरिताजी।
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ, नेपालमा राज संस्था फेरि पुनर्स्थापित हुन्छ।
यो त हामी त एकदमै विश्वस्त छौँ।
अलिकति तपाईँहरूको जुन 25 गतेको कार्यक्रमको पनि थोरै प्रसङ्ग जोड्न चाहे, हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण अभियान, यो कस्तो खालको अभियान हो?
यो अभियान अहिले जति पनि धर्मान्तरण भइरहेको छ सरिताजी, हाम्रो गाउँ समाजमा धर्म मान्ने अधिकार सबैलाई छ, त्यो छुट सबैलाई हुनु पनि पर्छ र त्यो हिजो पनि थियो। हामी यो नेपाल भनेको सदियौँदेखि धार्मिक सहिष्णुता भएको देश हो। यहाँ कहिले पनि धार्मिक युद्ध पनि भएन, धार्मिक रूपमा कुनै पनि त्यस्ता घटनाहरू घटेको ठाउँ पनि होइन।
भएको छैन हो।
तर अब चाहिँ अवस्थाहरू कस्ता रहे भने तपाईँको अब हिन्दूहरूले मान्ने धर्मलाई शैतानले मान्ने धर्म भनिने, यहाँ अब तपाईँले सामाजिक सञ्जालहरूमा यस्ता कुराहरू प्रशस्त भेट्न सक्नुहुन्छ।
सनातन धर्म चाहिँ हो हिन्दू धर्म।
बाटो बाटोमा हिँडेर चाहिँ तपाईँको बाइबलहरू बाँड्ने यो र ठाउँ ठाउँमा चर्च जस्तै बनाइने यी यस्ता घटनाक्रमहरू बढी नै रहेको छ। र यसले चाहिँ गर्दा आजै त्यत्रो ठुलो असर नपरे पनि केही वर्ष पछाडि धार्मिक युद्धका खतराहरू हामी यस्तो देख्छौँ। त्यसकारण हामीले हाम्रो सनातनी परम्पराका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ उहाँहरूलाई हामी कहिले पनि धर्म प्रचार गर्ने त हाम्रो हिन्दू धर्ममा त्यो संस्कारै थिएन, आफ्नो कर्म गर्ने बस्ने नै थियो। त्यसैले चाहिँ सबैलाई सुसूचित गर्न चाहन्छौँ र त्यस पक्षमा जागरुक हुन र हाम्रो फेरि गन्तव्य त हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु नै छ, त्यसको लागि हामीले दबाब सिर्जना पनि गर्नु छ र जनमत पनि सिर्जना गर्नु छ, त्यो पनि हो। र अर्को कुरा यो चाहिँ हामीले यसमा हाम्रो नारा के छ भने सम्पूर्ण ओमकार परिवार एक हौँ भन्ने नाराका साथ हामी अगाडि आएका छौँ। किनकि हाम्रो ओमकार परिवार हामी जुन 94% भनिन्थ्यो, आज यसको गणना गरियो भने त्यो कहाँ पुगिसक्यो, अहिलेको आँकडा हामीसँग पनि छैन।
हजुर। हजुर।
तपाईँको 68 सालभन्दा अगाडिको अघिल्लो जनगणनामा 17.77% भएको बुद्ध धर्म मान्नेहरूको सङ्ख्या 68 सालमा आइपुग्दा 9%मा झऱ्यो, त्यो सङ्ख्या अझै झर्दैछ। त्यसैले बुद्धिस्ट धर्मगुरुहरू, हिन्दू धर्मगुरुहरू, जैन धर्मगुरुहरू र मुस्लिम धर्मगुरुहरू सबैलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ। तपाईँले यहाँ नामै उल्लेख गर्नुपर्दा हाम्रो केदारेश्वर मन्दिरका पीठाधीश डाक्टर लेखनाथ आचार्य, नेपाल केसरी डाक्टर मणिभद्र मुनिजी महाराज र बौद्ध धर्म गुरुहरू अनि गोरखनाथ मन्दिर प्रमुख बलभद्रनाथ योगीजीहरूको उपस्थितिमा यो कार्यक्रम हुँदैछ। श्वेताजी,
तयारी कसरी गरिराख्नु भएको छ?
तयारी त म विशेष गरी प्रचार प्रसारको संयोजक भएको नाताले हामीले विभिन्न छापा मिडियाहरू, रेडियो, टेलिभिजनहरूमा चाहिँ सूचनाहरूमा प्रकाशन गर्ने, प्रसारण गर्ने र अरू स्टिकरहरू, पम्पलेटिङहरू र अपिलहरू जाहेर गर्ने र विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ तपाईँको निमन्त्रणा गर्ने यस्तै तयारी चलिरहेको छ। श्वेताजी,
तपाईँहरू साउन 25 गते गर्दै हुनुहुन्छ। यही साउन 25 गते हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण, यो कार्यक्रमभित्र के के कुराहरू कोही अब हामीलाई सुनिरहनु भएको श्रोताहरूलाई पनि यो कार्यक्रममा यदि सहभागी हुन मन लाग्यो भने के छ, त्यहाँ पुगिसकेपछि उनीहरूले के के कुरामा लाभान्वित हुन्छ, त्यो अलिकति कार्यक्रमको विषयमा पनि भनिदिनुहोस् न।
कार्यक्रम हाम्रो यस श्रावण 25 गते शुक्रबार 11 बजे कान्तिपुर पार्टी प्यालेस बुद्ध चोक पार्टी प्यालेस हलमा हुँदैछ। कार्यक्रम हाम्रो 11 बजे सुरुवात हुन्छ र त्यसमा चाहिँ हाम्रा त्यो जनजागरण अभियानमा हामीले चाहिँ विभिन्न धर्मगुरुहरूलाई वक्ताको रूपमा त्यहाँ बोलाएका छौँ।
के के विषयमा छलफल हुन्छ, कसरी जनजागरण गराउनुहुन्छ त?
विशेष प्रवचन जस्तो हुनेछ र उहाँले धर्मका महत्त्वका विषयमा हाम्रो इतिहासमा हामी के थियौँ, कस्ता थियौँ, भोलि गएर अबको हाम्रो भूमिका कस्तो हुनुपर्छ, हाम्रो सनातनी संस्कृतिलाई बचाउनको लागि हामी के गर्न सकिन्छ भन्ने कुरा बुझ्ने र बुझाउने नै हो यसको मुख्य उद्देश्य त श्वेताजी।
प्रवचन जस्तो हुने भयो।
र त्यसको लागि मैले अघि नै उल्लेख गरेँ जो वक्ताहरू जो हाम्रो विशेष अतिथिको रूपमा आउँदै हुनुहुन्छ उहाँहरू।
सबैलाई विशेष गरी जैन धर्म यहाँले अघि भने जस्तै हिन्दू धर्म र बुद्ध धर्मका गुरुहरूलाई चाहिँ समेट्नु भएको छ।
हजुर
अघि यहाँले मुस्लिम भनेर पनि भन्नुभएको थियो, मुस्लिम गुरुहरूलाई चाहिँ समेट्नु भएन?
हजुर, हामीले होइन, हामीले उहाँहरूलाई पनि निम्तो गरेका छौँ, उहाँहरू पक्कै आउनुहुनेछ। अहिले भर्खरसम्म पनि कुरा हुँदै थियो म यहाँ आइपुगिन्जेलसम्म, तर चाहिँ उहाँहरू आउनुहुन्छ नै। अहिले मैले ठ्याक्कै नामै तोकेर भन्न सकिनँ, उहाँहरूले छलफल गरेर कसैलाई पठाउनुहुन्छ आफ्नो प्रतिनिधि र अरू।
यो प्रदेश स्तरीय कार्यक्रम नै हो होइन?
हजुर,
कतिजना जति सहभागी हुने अपेक्षा गर्नुभएको छ?
हाम्रो अपेक्षा त 1800 2000 भन्ने सोचेका हौँ, तर बर्सातको बेला छ, तथापि 200-400 कम होला। तर हाम्रो विभिन्न जिल्लाबाट, सबै जिल्ला 11 जिल्लाबाट चाहिँ आउनुहुन्छ। हाम्रो नेपाल सनातन धर्म संस्कृति सङ्गठन र राप्रपा समर्थित पनि आइहाल्नुहुन्छ। र यो फेरि यो सवाल भनेको राप्रपाको मात्रै नभइकन समग्र हिन्दूहरूको चासोको विषय हो, समग्र बौद्धिस्टहरूको चासोको विषय हो।
एकदमै।
हाम्रो सनातन धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने आम बुद्धिजीवी, नागरिक, पत्रकार तपाईँहरू सबैको हो। त्यसैले तपाईँहरू सबैको उपस्थिति हुन्छ र तपाईँहरूको साथ र सहयोग मिल्छ भन्ने कुरा हामी विश्वस्त छौँ सर।
पक्कै पनि जुन हिन्दु राज्य पुनर्स्थापना भन्ने यहाँको जुन छ, जुन 25 गतेको कार्यक्रमको हकमा यो सम्भव छ त? किनभने संविधानले त स्वीकारिसकेको छ नि बहुजातीय, बहुभाषिक, बहुधार्मिक भनेर एक खालको धर्मनिरपेक्षता राष्ट्र भन्ने खालको चाहिँ आभास दिइसकेको छ होइन?
होइन, हामीले
तपाईँहरूले फेरि हिन्दू राष्ट्र पुनर्स्थापना भनेर ल्याइराख्नु भएको छ। यसले काहीँ कतै अलिकति द्वन्द्व जस्तो या भनौँ न अन्य धर्म मान्नेहरूलाई अलिकति भनौँ न अवहेलना गरे जस्तो।
तपाईँले सरिताजी इतिहास पल्टाएर हेर्नुभयो भने पहिचानको नाममा राजनीति गर्नेहरूका कारणले 17,000 नेपालीहरू शहीद भए, मारिनु पर्यो। र हाम्रो संसारको एकमात्र हिन्दू राष्ट्र जुन अफिसियल्ली थियो त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान थिएन। र मैले त्यो प्रश्न सोध्ने कि नसोध्ने, पहिचानका कुरा जति पनि हिजो उठे, पहिचानका कुरा उठ्दै गर्दा पहिचान नष्ट हुँदै गए, पृथ्वीनारायण शाहका शालिग ढल्दै गए, एकता जुन जसले यो राष्ट्रको एकीकरण गर्यो उसका शालिग ढालिए। हामीले कस्तो कस्तो अभ्यास गरेर यो ठाउँमा आइयो भने अब जुन गल्ती गरियो त्यसलाई अब फेरि सुधार्नुपर्छ भनेर हामी लागिरहेका छौँ सरिताजी। किनकि तपाईँले जस्तो कि एउटा उदाहरणको लागि मानिलिउँ, ग्रेट वाल चाइनामा छ भनेर तपाईँले हाम्रो बच्चाहरूले पढिरहेका छन् हो, किनकि त्यो चाइनाको सम्पत्ति हो, हामी चाइनामा छ भनेर बुझ्छन् हाम्रो बच्चाहरूले, पढ्छन् त्यो जन्मको चिनाउनको लागि भने त्यो चाइनाको बच्चाले या त्यो अमेरिकाको बच्चाले पनि संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल हो भनेर त्यसरी चिन्थ्यो होला नि।
एउटा चाइनालाई चिनाउनको लागि पनि
हाम्रा चिन्ने आधार भनेका सगरमाथा, गौतम
सगरमाथा छ, बुद्ध जन्मिएको देश हो, हिन्दू राष्ट्र नै भनेर चिनाउनु पर्ने किन?
बुद्ध अनि त्यो चिनाउने बलियो आधार थियो र हाम्रो यो हिन्दू राष्ट्रको यो उत्खनन भएको क्षेत्र पनि हो। तपाईँको सिन्धु घाटीबाट यो सभ्यताको सुरुवात भएको मानिन्छ। तथापि जति पनि यो हिमालका घोडाहरू छन् जहाँ ऋषिहरूले योलाई तपाईँको तपोभूमिको रूपमा पनि चिनिन्छ सरिताजी।
एउटा पवित्र स्थान।
त्यसैले हाम्रो जुन इतिहास हो त्यो इतिहासलाई त संरक्षण गरेर राख्नुपर्छ भन्ने हिसाबले हामी सम्वर्धनवादलाई अँगाल्छौँ सरिताजी। र यसको महत्त्व छ र जनताहरू धेरैले बुझि पनि सक्नु भएको छ। तर कमजोरी चाहिँ हामीबाट नै भएको हो, किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतालाई बुझाउन नसकिरहेको अवस्था हो र हामी त्यसमा चाहिँ हामी नेतृत्वलाई मात्रै गाली गर्ने, दोष लाउने र आफू पन्छिने काम जति पनि भइरहेको छ, अब यस्तो नहोस् भन्ने विषयमा हामी सचेत छौँ र हामी सबै कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक सबै लागि परेर, किनकि यसका सैद्धान्तिक धरातल, जुन धरातलमा हामी उभिएका छौँ, हाम्रा जुन सिद्धान्तहरू बोकेर हिँडेका छौँ, यो जनताको भावना अनुकूल छ। र तपाईँ कङ्ग्रेस एमालेमा भोट हाल्ने जनताले तपाईँ सोध्नुभयो भने हिन्दू राष्ट्र त हुनुपर्छ भन्नुहुन्छ हो, तर उहाँको भोट चाहिँ गणतन्त्र या धर्मनिरपेक्ष बनाउने ठाउँमा गएर सदुपयोग भनौँ, त्यसलाई दुरुपयोग भनौँ।
यो कसरी भयो त? तपाईँहरू भनिराख्नु भएको छ अघि भने जस्तै 94% ओमकार परिवार भएका जनताहरूले त होइन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त एकदमै बहुमतका साथ विजयी गराउनु पर्ने थियो नि त, किनभने हिन्दू राष्ट्रको हिन्दू धर्मको एउटा एजेन्डा बोकेको पार्टी पनि हो।
समस्या त्यही त, त्यही विषयमा त हामीले आफूलाई अब धेरै सुधार्नु परेछ।
तपाईँहरूले काहीँ धर्मको नाममा राजनीति गर्न खोज्नु भएको त होइन?
होइन, हामी जति पनि हाम्रो लेभलका मान्छेहरू र हाम्रो नेतृत्व पनि यो विषयमा अति नै इमान्दार छ। हिजो त्यस्तो असिलो अवस्थामा जब त्यसलाई हामीलाई अछुतको जस्तो व्यवहार हुन्थ्यो सरिताजी, त्यस्तो बेलामा पनि हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष कमल थापाज्यूले यो देशमा अबको आवश्यकता भनेको यो हो, यसरी फ्याँकिनु हुँदैन, यो हाम्रो ऐतिहासिक हाम्रो सम्पत्ति हो भनेर नै अगाडि आउनुभएको हो। तर बिचमा एक दुई पटक चाहिँ हामी जस्तो सत्तामा सरकारमा सहभागी हुनाको कारणले जनताले चाहिँ हामीसँग आक्रोश व्यक्त गरिदिए। हेर्नुहोस्,
एकदमै त्यो विश्वास गुमाएको अवस्था पनि रह्यो क्या।
त्यो जनताले चाहिँ त्यो सरकारमा जान पठाएको होइन, दिएको होइन नि यो 25 सिट, यो 37 सिट, यो त तिमीलाई सडकमा सदनमा आवाज दह्रो दिन चाहिँ पठाएको हो भने जनताले त्यसरी आक्रोश व्यक्त गर्नुभयो।
एकदमै, किनभने होइन संविधान जारी हुनु अगाडि नै तपाईँहरूले चाहिँ
यो कुरा त हामीले जनतासँग फेरि पनि यो क्षमायाचना माग्नुपर्छ। हामी मागि पनि रहेको छौँ, हाम्रो सबै नेतृत्वले यसलाई चाहिँ भुलको एउटा भुल स्वीकार गरी पनि सकेको छ। अब हामी सुधारिएर अगाडि बढ्नेछौँ सरिताजी।
भनेपछि अझै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाका कुरा होइन यहाँले भने जस्तै राष्ट्रिय जुन तपाईँहरूले हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भन्ने कुरा किन अरू एजेन्डा भनौँ न समृद्धिका बहसको बेला भएको छ नि त।
हजुर,
अब हामी 21औँ शताब्दीमा छौँ, सुखी नेपाली समृद्ध नेपाल भन्ने एक खालको एउटा अभियान अगाडि बढिरहेको अवस्थामा फेरि एउटा यो बेमौसमी बाधा जस्तो क्या, फेरि हिन्दू राष्ट्रका कुरा होइन पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा, राष्ट्रिय जनजागरणका कुराहरू लिएर आउनु भएको छ। यो के हो के,
होइन, त्यो हामी समृद्धि चाहँदैनौँ, हामी समृद्धि चाहँदैनौँ भन्ने त प्रश्न नै होइन।
यसलाई कसरी लिने जनताहरूले?
हामी पनि समृद्धि चाहन्छौँ, हामी उदारवाद चाहन्छौँ, जुन हाम्रो पार्टीको घोषणापत्रमा पनि छ।
तर अब त विकासका एजेन्डाहरू लिएर आउनु पर्ने हो क्या।
विकासका एजेन्डा होइन, तपाईँ आफ्नो पहिचान नै नष्ट गरेर, तपाईँ आफ्नो इतिहास नै मेटेर अब कस्तो खालको चाहिँ तपाईँ कृत्रिम र भौतिक विकासका मात्रै कुरा गर्नुहुन्छ। यदि त्यस्तो हो भने त कुनै बेला मैले सुनेको थिएँ, मलाई प्रमाणित रूपमा त थाहा छैन, जापानले 100 वर्षको लागि नेपाल मागेको थियो अरे, हो, यो थियो रेको कुरा, मसँग कुनै त्यस्तो दस्तावेज त छैन आधिकारिक।
हजुर हजुर।
के अब त्यसको अर्थ यो कि हामी दिने त अब हो, कुनै देशलाई दिनुहोस् न, तपाईँ भोलि इन्डियालाई लैजा भनेर भन्नुहोस्, खुसी साथ लान्छ, भोलि नै समृद्ध बनाइन्छ। के हामी नेपाली त्यो गर्न राजी छौँ? हाम्रो आत्माले मान्छ त मान्ने?
तर हामी आफू स्वयं समृद्ध त हुनु पर्यो नि त, अर्काले बनाइदेला भन्ने बाटो भन्दा पनि।
स्वयं समृद्ध, तपाईँ आफ्नो इतिहास, तपाईँको यहाँको इतिहास, यहाँको हाम्रो सम्पत्ति, हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो संस्कार, सबै कुराहरूलाई बिर्सेर, सबै कुरालाई निमिट्यान्न पारेर अब समृद्धिको नाममा फेरि त्यो पनि देखि पनि सकिएको छ। तपाईँको अब मर्निङ सोज the day भन्छ नि, अब बिहानीले दिनको देखाउने नै हो, त्यो हामीले देखि पनि सकेका छौँ। समृद्धि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कम्तीमा यसको सुरुवात, यसको इनिसिएसन त
तर राप्रपाको समृद्धि कस्तो हो त, थोरै सुनाइदिनुहोस्।
हामी
राप्रपाले देखेको समृद्धि।
राप्रपाले देखेको समृद्धि भनेको हामी सबैभन्दा पहिले त सम्वर्धनवादको पक्षपोषक हौँ। हामीले इतिहासलाई त्यसरी सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ समयअनुसार, तर इतिहासलाई निमिट्यान्न पारिदिनु हुँदैन यो क्रान्तिको नाममा, परिवर्तनको नाममा। पृथ्वीनारायण शाहको शालिग फालेर तपाईँले कुन चाहिँ जस्ताको त्यसलाई संरक्षण गर्नुपर्छ, संरक्षण गर्दै आवश्यकता अनुसार संरक्षण गर्दै लैजानुपर्छ र इतिहासलाई मेटाएर अब तपाईँ कस्तो परिवर्तन, कस्तो क्रान्तिकारिता, त्यो चाहिँ हामी बुझ्दैनौँ।
इतिहासलाई जस्ताको तस्तै रहन दिनुपर्छ, त्यो राम्रो होस् या नराम्रो होस्।
र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेको नेपाल र हाम्रो चाहिँ विकासका खाकाहरू, त्यो त हामीले चुनावी घोषणापत्र पनि ल्याइसकेका थियौँ। हामी विकेन्द्रीकरणमा विश्वास गर्छौँ।
त्यो घोषणापत्रमै सीमित हुने हुन् कि भन्ने भयो कि, किनभने कतिपय चुनावका बेलामा घोषणापत्रमा ठुला ठुला विकासका एजेन्डाहरू आउँछन्, तर कार्यान्वयन तहमा चाहिँ त्यति पाउँदैनौँ क्या।
उदार होइन, हामी उदारवादको पक्षपोषक पनि हौँ सरिताजी। त्यस्तो भन्दा नि अब त्यो शङ्काको छुट त तपाईँहरूलाई छ नै सरिताजी, त्यो उपयोग गर्न पाउनुहुन्छ। तर हामीले इमान्दार र निष्ठाको राजनीति गरिरहेका छौँ, किनकि तपाईँ अहिलेको यो बेलामा मलाई कतिले भन्नुहुन्थ्यो, म अघिल्लो स्थानीय निकायको निर्वाचनमा सहभागी पनि आफै सहभागी भएँ, आफै
तपाईँ उपमेयरको उम्मेदवार पनि हो लमजुङबाट।
उम्मेदवार पनि थिएँ। अनि त मलाई चाहिँ तपाईँलाई भोट दिन हुन्थ्यो, तर चाहिँ तपाईँले जित्नुहुन्न किनकि तपाईँको सङ्गठन छैन, त्यही भएर खेर फाल्दिनँ भन्नुहुन्थ्यो क्या कतिपयले। उहाँले चाहिँ तैँले बोकेर हिँडेको सिद्धान्त गलत हो पनि भन्नु भएन, मलाई गलत पनि भन्नुभएको थिएन। तर समस्या
यस्तो फिडब्याक पाइरहँदा पनि तपाईँहरू सङ्गठन विस्तार अभियानमा किन लाग्नु भएन?
हो त्यही त, त्यो कुरा त होइन।
किन जनताले साथ नदिएर हो कि?
हामीले अहिले यस्तो भयो तपाईँको चाहिँ अहिले राजनीतिको चाहिँ तपाईँले हिजो अहिले गएको चुनाव ताका पनि सुन्नुभयो भने खन खन 5000 नगदमा दिएर नमस्कार गरिन्छ भनेर जुन अहिलेको हाम्रो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँले त्यसरी भाषण गर्नुहुन्थ्यो होइन। हामी त यथार्थ कुरा लिएर जनताकोमा गएका थियौँ। आज अब बुवा आमा वृद्धहरूले 5000 पाउनुभयो भएन त्यो त मलाई थाहा छैन सरिताजी, किनकि अब
थाहा पाउनु पर्यो नि, तपाईँ यत्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको गण्डकी प्रदेशको प्रवक्ता हो, तपाईँले त यो थाहा पाउनु पर्यो नि, सरकारका गतिविधिहरूलाई निहाल्ने त तपाईँहरूको कर्तव्य पनि त होला नि।
र तर उहाँले हो होइन, हामीले निहाली नै रहेका छौँ। त्यो चाहिँ तपाईँको उहाँको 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 त्यो उसलाई चाहिँ मैले फिर्ता लिएँ सरिताजी, ठिक छ।
थाहा छैन भन्न त पाइएन नि त। हजुर हजुर।
तर चाहिँ त्यसरी झुटमुटको खेती गरियो, समृद्धिका ठुला ठुला नारा लगाइयो र हामीलाई चाहिँ के पनि छ भने राप्रपा भनेको पञ्चायतको लेगेसी बोकेको पार्टी हो भन्ने यो पुरानै शक्ति हो भन्ने हिसाबले पनि जनताले हेरिदिनु भएको हो। युवाहरूको आकर्षण नबढेको। तर अहिले हेर्नुभयो भने हामी जति पनि सामाजिक सञ्जालमा देख्छौँ, जति पनि युवाहरू विदेश जानुभएको छ बाहिर देशहरूमा, उहाँहरूले का पोस्टहरू हेर्दा, उहाँहरूले व्यक्त गरेका विचारहरू हेर्दाखेरि चाहिँ नेपालमा राज संस्था र हिन्दू राज्य त हुनुपर्दो रहेछ है भन्ने कुरा बल्ल चेतना आउँदैछ सरिताजी। त्यही भएर उहाँले जुन भनेका नगदमा 5-5 हजार हात हातमा दिएर नमस्कार गरेर हिँडिन्छ भने जस्ता खालका नारा हामीले लैजान नसकेकै हो। हामीले पुरानै कुरा गऱ्यौँ, पुरानै कुरा फिर्ता ल्याउनुपर्छ, यो हाम्रो इतिहास थियो, हाम्रो सम्पत्ति थियो भनियो। तर जनताले जनजीविकाको सवालमा समृद्धि वात्तै पो आउने हो कि भन्ने ढङ्गले सोचेको पनि अवस्था हो र हाम्रा पनि केही कमी कमजोरीहरू रहेनन् भनेर म दाबी गर्दिनँ। तर चाहिँ अब हामी सुधारिएर केही कुरा सच्याउँदै, हामीले हिजो गरेका त्रुटिहरूलाई सच्याउँदै जनमानसमा जान्छौँ, गइ नै रहेका छौँ। त्यही मध्ये अहिले यो पनि हामी जनताको बिचमा पुग्ने यो हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण कार्यक्रम जुन 25 गते शुक्रबार कान्तिपुर पार्टी प्यालेस बुद्ध चोकमा आउँदैछ, यसमार्फत पनि हामी जनतामा पुग्न खोजेकै हो सरिताजी।
हुन्छ, यहाँले स्वीकारी पनि सक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ रूपमा जनताको मन जित्दै जनताका एजेन्डाहरूलाई नै स्थापित गराउँदै अघि बढ्छु भन्नुभएको छ। पक्कै पनि तपाईँहरूको जुन 25 गतेको जुन कार्यक्रम छ त्यो कार्यक्रमको पनि सभ्य र भव्य सफलताको पनि कामना गर्छु र तपाईँ नयाँ नयाँ नियुक्त हुनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशको प्रवक्ताको रूपमा। साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशले साँच्चीकै उपलब्धिमूलक काम गर्यो है भन्ने हामीले पनि सुन्न पाऊँ र पछिल्ला इन्टरभ्यूहरूमा पनि यसरी नै तपाईँसँग अन्तर्वार्ता गर्न पाइयोस्। यो महत्त्वपूर्ण छलफल र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सरिताजी, तपाईँले मलाई स्टुडियोसम्म बोलाएर हाम्रो कार्यक्रमको बारेमा तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको कानसम्म पुर्याउने मौका जुन दिनुभयो र म यसै कार्यक्रम मार्फत आदरणीय नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण कार्यक्रम जुन यही 25 गते शुक्रबार कान्तिपुर पार्टी प्यालेस बुद्ध चोकमा बिहानको 11 बजेदेखि हुँदैछ। त्यसमा तपाईँहरूको सहभागिताको लागि, ऐक्यबद्धताको लागि यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक पार्टी भए तापनि यो सबैको चासोको विषय हो। यसलाई पार्टीको रूपमा मात्रै नहेरिकन, पार्टीको कार्यक्रमको रूपमा मात्रै नहेरिकन यसलाई हामी समग्र हिन्दूहरूको, समग्र बुद्धिस्टहरूको, समग्र मुस्लिमहरूको, समग्र जैनहरूको सबैको कार्यक्रम हो र हामी त्यहाँ उपस्थित हुनुपर्छ भन्ने हिसाबले बुझेर आइदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सरिताजी लगायत रेडियो अन्नपूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सरिताजी। र सँगसँगै यससँगै मैले यो समयको सदुपयोग गर्न चाहेँ। भोलि हाम्रो 2 बजे होटल दर्शनमा 2:30 बजे यसै विषयलाई लिएर पत्रकार सम्मेलन छ। यहाँ लगायत अन्य सबैलाई फेरि यो सूचना पनि यसै सञ्चार माध्यममार्फत जाहेर गर्न चाहेँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँ यति बेला रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जमा कार्यक्रम हाम्रो सवाल सुनिरहनु भएको छ। आजको श्रृङ्खलामा म राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका प्रवक्ता नवराज गुरुङ, सरी नवराज बसौला लमजुङसँगको कुराकानी जोडेँ। समय सकिसकेको छ। प्रविधिमा साथ दिनुभयो र विभूषण पराजुलीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म सरिता तिमिल्सिना पगेनी पनि बिदा माग्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
भयो भएन?